ल hello everyone, welcome back to my YouTube channel। फेरि पनि स्वागत छ हजुरलाई एन्जल लिजाको भ्लगमा। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ हामी चाहिँ साथी र म चाहिँ पशुपति पार्क, अहिले चाहिँ टिकटकमा एकदम भाइरल छ त्यो ठाउँ, अनि एकदम पिसफुल अनि एकदम आनन्दको भएर चाहिँ हामी चाहिँ म र मेरो साथी चाहिँ जाँदैछौँ। अनि म चाहिँ फाइनली साथीलाई लिन आइसकेँ, साथी चाहिँ रेडी हुँदैछ। अनि म चाहिँ यहाँ चाहिँ मेरो साथीको पसलमा आइसकेँ। हजुरहरूलाई यस्तो चप्पल, स्लिपरहरू, स्पोर्ट्स सुजहरू चाहिन्छ भने चाहिँ यहाँ लिन सक्नुहुन्छ। अनलाइन पनि अर्डर गर्नु, अनलाइन पनि हुन्छ होइन साउनी? अँ, साउनी चाहिँ यहाँ चिया खान व्यस्त छ, यस्तो गर्मीमा पनि चिया खाइरहेछ। सबै भेराइटीहरू पाउनुहुन्छ जुत्ताको। अनि यो चाहिँ अहिले चाहिँ एकदम भाइरल भएको जुत्ता, यो स्लिपर कस्तो राम्रो छ। ल यो पनि पाउनुहुन्छ, साइजहरू पाउनुहुन्छ अनि अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ। ब्याग पनि पाउनुहुन्छ है, सस्तोदेखि महँगो क्वालिटी सब पाउनुहुन्छ, यस्तो राम्रो राम्रो पाउनुहुन्छ। ब्यागको र चप्पलको, जुत्ताको, स्पोर्ट्स सुजको भेराइटी चाहिँ एकदम धेरै छ यहाँ। ल साउनी चाहिँ उहाँ हुनुहुन्छ। अनि के अरे उहाँको पनि टिकटक पेज छ, अनि पेजमा चाहिँ हजुरहरूले नम्बर दिनुभएको छ, त्यो नम्बरमा चाहिँ वाट्सएप गरेर अर्डर गर्न सक्नुहुन्छ। सबै ठाउँमा डेलिभरी हुन्छ होइन त म्याडम? म्याडम चिया खान बिजी हुनुहुन्छ उहाँ। गाइज अब चाहिँ मेरो साथी चाहिँ रेडी भएर आउँदैछ। म चाहिँ यहाँ पसल अर्को साथीकोमा वेट गरिरहेको। अनि मेरो साथी आइसकेपछि चाहिँ म हजुरहरूलाई उतै पशुपति पार्क गएर नै देखाउँछु। त्यतिन्जेलसम्म भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला। ए पशुपति पार्कमा आइसक्यो साथीहरू, टिकट काट्यौँ है। ल टिकटको चाहिँ 50 रुपियाँ पर्दो रहेछ पर पर्सन। ल हामी चाहिँ टिकट काटिसक्यो, अब चाहिँ हामी भित्र जान्छौँ। तर प्याक हुँदो रहेछ, सब प्याक छ। अब जुन ठाउँ भाइरल भयो त्यही ठाउँ त प्याक हुने हो नि। भित्र चाहिँ यस्तो रहेछ, दामी रहेछ ठाउँ चाहिँ। मान्छे चाहिँ जहाँ गए पनि टन्नै के मान्छे जहाँ पनि, दामी रहेछ, कस्तो राम्रो, कस्तो आनन्द आउने ठाउँ रहेछ है कली। यहाँ चाहिँ कृपालु उद्यान वनकाली रहेछ। यहाँ चाहिँ यसरी एउटा जाँदै गऱ्यो, एक ठाउँमा गएर बस्ने हो। रमाइलो रहेछ कली, रमाइलो रहेछ, आनन्दको ठाउँ है। ल हेर्नु त मान्छेहरू पुरै आनन्दले, जस एकदम आनन्द छ कि बस्नको लागि चाहिँ। तर यो ठाउँ त हामीले पहिला कति देखेको है, यादै नगरेको है। यो ठाउँ त कति देखेको हो नि त मन्दिर आउँदा त, अहिले टिकटकमा भाइरल भएपछि मात्रै हो भयो कि। ल कति धेरै छ मान्छे हेर्नु, कोही टिकटक बनाउँदै हुनुहुन्छ। हल्लिँदो रहेछ। तर यो त धेरै ऊ रहेछ, अस्तिनको त उता हामी त्रिशुली घुम्न जाँदाको पुल त यस्तो हल्लाउँथ्यो कि, यहाँको चाहिँ धेरै नहल्लाउँदो रहेछ। टिकटक बनाउन व्यस्त, फोटो खिच्नलाई व्यस्त, यहाँ हाँस्नु हाँस्नु भएर म पुरै उ भएको छ। पुरै बस्नको लागि चाहिँ एकदमै आनन्द छ। हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ, फोटोसुट भएर अब कहाँ खिच्ने भयो? आज चाहिँ मान्छे मान्छे झ्याउ लाग्यो, मान्छे धेरै भयो भने चाहिँ झ्याउ लाग्ने कि। ल गाइज हामी चाहिँ माथि मन्दिरमा जाँदैछौँ, मन्दिर दर्शन गर्नु पऱ्यो। मन्दिर ओपन छ कि बन्द छ हेरौँ। साथीहरू हामीले चाहिँ फोटो भिडियो खिच्यो अलिअलि, तर यो दुबोमा चाहिँ जान नपाउने रहेछ, यो दुबोमा चाहिँ जान नपाउने रहेछ। हामीलाई त गाली गर्नुभयो है। यहाँ चाहिँ राधाकृष्णको मन्दिर रहेछ, म हजुरलाई देखाउँछु है। यहाँ चाहिँ कस्तो मजाको गुलाबको फुल, कमलको फुल, सरी कमलको फुल फुलेको छ। चाहिँ राधा कृष्णको छ, राधा कृष्ण हुनुहुन्छ। सबजना फोटो भिडियो खिच्न मस्त हुनुहुन्छ।
अब म चाहिँ यहाँनिर झोलुङ्गे घुमाउँछु। यो चाहिँ प्याक छ, वेट गर्नुपर्छ एकैछिन। ए लाइन लाग्दा लाग्दा मेरो पालो आयो। ल जय के राधा कृष्ण कि जय, होइन राधा कृष्ण कि जय। ल यहाँ ढोकेको गरिदिउ न। ल ए पैसा
पैसा चढाउ, पैसा 100 रुपियाँ चढाउ।
चेन्ज त्यो चाहिँ क्यास हुनु पऱ्यो नि मसँग। यहाँ हालेकै छैन मैले। ल ल जाऊँ। पैसा पैसा मोबाइलमा छ, सबै पैसा मोबाइलमा छ। म ल क्युआर गरिदिनु पर्ला आज चाहिँ भगवान्लाई।
क्युआर गरिदेऊ, क्युआर।
ल यहाँ फोटो कृष्णको मन्दिर रहेछ।
कस्तो राम्रो ठाउँ है।
म झोलुङ्गे गर्छु यता। राधा कृष्ण की जय। सबजना फोटो भिडियोमै व्यस्त हुनुहुन्छ सबजना। ल सबजना। लौरे फुलहरू फुलेको रहेछ, कस्तो राम्रो लौरे फुल। पहिला मेरो माइतीमा पनि यति धेरै हुन्थ्यो यो लौरे फुलहरू। बसन्त ऋतु। ल साथीहरू फोटो भिडियो बनाइयो, भिडियोहरू बनाएर थाक्यो। कस्तो गर्मी, मान्छे जताततै मान्छे मान्छे। अनि यहाँ चाहिँ एलिसाजी चाहिँ फोटो खिचेपछि उहाँ उसलाई सारिहाल्नुपर्छ, एयरड्रप गरिहाल्नुपर्छ। अनि पब्लिकमा बसेर मोबाइलको पासवर्ड कति भन्ने है। मेरो त्यहाँ मोबाइल हरायो भने मान्छेले सजिलैसित पासवर्ड खोल्दैन, तिमी पब्लिकमा पासवर्ड सोध्ने, घरमा गरे नि हुन्छ नि है, यहीँ गरिहाल्न पर्ने फोटो। बाबा माने मैले तिमीलाई माने। हेलो भाइ, फोटो भिडियो खिचेर थाक्यो हो? हो ए के गेम खेल्यो तिमीले?
हजुर। Bike game.
ल ल ल। एउटा मन्दिर पनि रहेछ, म चाहिँ मन्दिर दर्शन गरेको, तर बन्द रहेछ मन्दिर चाहिँ बन्द रहेछ। यहाँ एउटा झिँगा पनि नछिर्ने ठाउँमा यति धेरै मान्छे, यति धेरै मान्छे। ओ my God, हेर्नु न मान्छे मान्छे। ल अघि आउँदाखेरि चाहिँ थोरै थियो, अहिले त यति धेरै मान्छे छ। ल हेर्नु,
ओ अल्छी
घुमेर अल्छी लाग्यो है, कस्तो कस्तो घाम छ।
जाऊँ,
अनि ल अब जाऊँ हामी, धेरै घुम्ने ठाउँै छैन यहाँ होइन, धेरै ठिकै रहेछ, सानो रहेछ।
भोक लाग्यो। सानो छ तर राम्रो छ, राम्रो छ,
जस साथीहरू हजुरहरूलाई चाहिँ एकदम पिर चिन्ता लाग्यो, दुःख लाग्यो, दुःख लागेको छ, कहाँ गएर कसरी बस्ने, कुन ठाउँमा जाने भन्नुभयो भने चाहिँ हजुरहरू यो पशुपति पार्कमा आउन सक्नुहुन्छ है।
आनन्द।
एकदमै आनन्दको ठाउँ छ, मजाले बसेर आफ्नो दुःख पीडा आफ्नै मनमा बुझाउने होइन। साथी भएन भने के
हामी नि दुःख बिसाउन आएको रे कि भन्दै हाँस्दै अघि नै कुरा गरेको दुःखको त, दुःखको कुरा अघि नै गरेको हामीले भिडियोमा नभनेको।
हामीले गरिसक्यौँ। हेर्दा हामीलाई कति धेरै दुःखै छैन जस्तो सोध्छ नि त, स्पेसल मलाई के मान्छेहरूले क्या धेरै गाइस धेरै घुम्यो फोटो खिच्यो भनेर त्यो दुःख छैन भनेर नसोच्नुहोस् है। मलाई जस्तो दुःख त कसलाई छ र, पोख्न त भएको छैन यहाँ, पोख्न भएको छैन, सेयर गर्न भएको छैन के, त्यस्तै नमिल्ने छ के।
साह्रै दुःख छ, मसँग रुन्छ राति राति दुःख बोक्दै रोएर
को
सिरनी भिजाउँछ राति राति।
ए हो, उसलाई थाहा छ, सबै उसलाई थाहा छ। ल फाइनली साथीहरू हाम्रो चाहिँ फोटो भिडियो खिचेर नि सक्यो, घुमी नि सक्यो, सुख दुःखको कुरा नि गरिसक्यो। अब चाहिँ हामी घरै जाने होला, अब खाजा खान जाने होला नि त। खाजा खान जाने होइन, उसलाई त यहाँ छोडेर जानै मन छैन गाइज, उसलाई त जानै मन छैन अरे, यहीँ बसिराख्न मन छ अरे ऊ। हेर्नु आनन्द ल होइन। म उहाँदेखि घुम्न आएँ।
इन्डिया।
ए ल यहाँ चाहिँ ड्राई पिकनिक पनि आउन मिल्दो रहेछ है, सबैजना ड्राई पिकनिक आउनु भएको छ, कस्तो रमाइलो। तर यहाँ बाँदर पनि आउँदो रहेछ है, बाँदरको आतङ्क पनि रहेछ पुरै। चटक देखाउनु पऱ्यो नि त अलिअलि होइन।
परे परे चटक देखाउनु पऱ्यो, चटक चटक चटक।
के गर्नु लाग्यो तिमी? छ्या, भ्लग बनाउनलाई नि कति गर्नुपर्छ है। हेर त चटक, यो दाउरीको चटक होइन। ऊ जामा चाहिँ लिएर आएर रहेछ, अनि त्यो जामा होइन खोलेर ऊ अब प्याक गरेर जानेछ दाउरीले। ल है, सबै साथीले हेरेर उसको युट्युबलाई सब्सक्राइब गरिदिनु होला। हस्, मेरो साथीको युट्युब सब्सक्राइब गरिदिनु ल, यति दुःख गरिरहेछ।
मेरो साथीलाई चाहिँ साथीहरू, मेरो साथीलाई चाहिँ लास्ट पिर पर्यो, यहाँ दुबोहरूमा नहिँड्नु भन्नुभएको थियो कि। तर सबैजना अब त्यही त हो नि, नेपालीहरू भनेको मान्दैन, सबैजना बुझ्ने हुँदैन नि त। अनि त्यहाँ दुबोमा भिडियो खिच्यो भनेर, फोटो खिच्यो भनेर पिर परे उसलाई। ऊ आउँदैछिन् होइन, त्यहाँ दुबोमा खिच्यो भने तिमीलाई पिर पऱ्यो होइन?
अनि
बिचरा पिर पऱ्यो।
नजाऊ भनिरह, अनि सबै त्यहीँ गएर के है, सबै दुबोमा टेकिराख नि।
हो नि,
अनि अब बन्द गरिदिन्छ बल्ल।
लिऊ, जाऊ जाऊ त्यहाँ छिटो, बिर्सेला फेरि। ऊ त्यहाँ भित्र लिएर आऊ त। उयो हो हाम्रो ब्याट। कुरा लाउँदैछ मेरो साथी चाहिँ यहाँ।
मान्छेलाई त फेरि एकचोटि भनेर पनि लाग्दैन रहेछ, लागेन लागेन।
धेरैचोटि मैले दुई तिनचोटि उठाइसकेँ कि।
तपाईँको त्यो फुलहरू पनि भाँचिराखन् कि, याद गर्नु ल। अब यस्तै हो भने त फेरि फेरि बन्द गर्नुपर्ने हुन्छ ल त, त्यो व्हाइट बनाएको जस्तो।
साथीहरू हाम्रो चाहिँ अब त्यहाँबाट चाहिँ हामी निस्किसक्यौँ। अब ल यहाँ पशुपति पनि नजिकै छ, जय शम्भो। ल यहाँ पार्किङमा साथीहरू कस्तो पानी पर्ला जस्तो भएको है, पानी पर्ला जस्तो भयो। हामी चाहिँ अब घर जान लाग्यौँ। स्कुटी चाहिँ ऊ त्यहाँ उसमा पार्क गरेको छ, पार्किङै नपाएर एकदम धेरै प्याक रहेछ। अनि साथीहरू हामी चाहिँ घर जाने भनेको फेरि भोक लागेर अनि फेरि रेस्टुरेन्ट आएछौँ। यहाँ चाहिँ हामी फ्राई राइस, अनि फ्राई राइस चाहिँ मेरो लागि होइन, चिकन चिल्ली चाहिँ यो मान्छेको लागि, अनि गर्मी भएर कोक खाँदैछ, मेरो लागि चाहिँ लस्सी आइसक्यो। अनि अब चाहिँ लस्सी खाएर कुल कुल बनाउनु पर्यो, ठन्डा ठन्डा। चिकन चिल्ली चाहिँ आइसक्यो। कस्तो छ म्याडम चिकन चिल्ली, मिठो छ? ल हाम्रो फ्राई राइस पनि आइसक्यो। अब ल फ्राई राइस, अब यो त्यो खायो भने त बेलुका भातै खानु पर्दैन होला है।
खान्छन् तर यिनले भात।
त्यही चाहिन्छ मलाई त बेलुका भात त। हामीले चाहिँ खाजासाजा खाइसक्यौँ, अब चाहिँ हामी घर जान्छौँ। तर पानी परिरहेछ अहिले त, अलिक सानो भएछ है। मेरो त रेनकोट छ, तिम्रो त छैन।
हिँड्ने त हो।
ल अब चाहिँ हामी घर जान्छौँ। अनि फुल भिडियो हेरेर हजुरहरूले नि इन्जोय गर्नुभयो होला। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनुहोला। Thank for watching, bye साथीहरू।